अनि आज मम्मी घरमा हुनुहुन्न, दिक्लो जानुभएको छ। अनि टक्क अनि जाँदैछु इस्कुस रोप्नको लागि। अब चाहिँ चिया सिया खाइसकियो होइन। कसम अहिले 9 बज्यो होइन, बिहानको 9 बज्यो। इस्कुस रोपेर आएर बसिरहेको म। अनि घरमा मम्मी हुनुहुन्न, अनि के खाने खाने भएर म पुरै कन्फ्युजमा भएर बसिरहेको छु। अब चाहिँ हामी एकदम गर्मी बढेको छ होइन, कोसीतिर पौडी खेल्न हिँडेको केटाहरूसँग है, तल छ कोसी। आयो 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 आयो, लोहरी आयो, लोहरी।
बाट आउँदै हुनुहुन्छ। रजिन दाईले हाम फालिसक्नु भएको छ। साथीहरू, यहाँ इन्ट्रेस्टिङ भइरहेको छ र रजिन दाई यता आउने कोसिसमा हुनुहुन्छ।
सो हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई फेरि नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो। ए कहाँबाट यस्तो आइरहेछ अरे यहाँ सिमेन्टको डल्लाहरू त्यहाँबाट झरेको क्या। त्यस्तै उस्तै हो। अब भर्खर उठियो होइन, अब टक्क ब्रस स्रस गरेर मुख धुनुपर्ने हुन्छ। अनि आज मम्मी घरमा हुनुहुन्न, दिक्लो जानुभएको छ। अनि टक्क अनि सुँगुर कुखुराहरू चाहिँ टक्क चारो लगाइरहेर जानुभयो, छोडिरहेर जानुभएको भयो बिहानै। दिउँसो चाहिँ अनि मैले यताउता चारो सारो मैले दिनुपर्ने हुन्छ। अनि अहिले म सामान्य कामहरू गर्छु चिया सिया खाएर। यता छ हाम्रो घर है, यहाँ छु म टक्क। ऐना अब्बर फोहोर भइरहेको रहेछ, ऐनालाई पनि सफा गर्नु, कति सफा गर्यो कता कता गर्नु यार। गाउँमा चाहिँ अति धेरै गिरी हुन्छ नि, धुलो धुवाँ, अब कामहरू पनि बढी नै हुन्छ, त्यही भएर यताउता सबैतिर हेरिराख्न सकिँदैन, भ्याइँदैन भनौँ न, त्यस्तो छ कुरो। टुथपेस्ट पनि सकिसकेछ त। अब सुरुमा मैले चिया पकाएर खानुपर्ने हुन्छ। मेरो बिहानी चाहिँ जहिले चियाबाटै सुरु हुन्छ, स्टार्ट हुन्छ। चिया पकाएर खाने हो। अनि टक्क त्यहाँपछि अनि मेरो यहाँ इस्कुसहरू रोप्नुपर्ने काम छ आज। इस्कुसहरू रोप्छु होइन, तल गएर इस्कुसहरू, तर बिउहरू धेरै छैन भइरहेको, मैले भेटिरहेको छुइनँ। एकजना चाहिँ यहाँ छ होइन, अरू कता छ थाहा नै छैन यार। अनि अरू पनि छ कि भनेर यहाँ खोजिरहेको हुनु चाहिँ मैले भेटिरहेको छैन। मम्मीले राख्नु भएको छ कि के गर्नु भएको छ, मास्तिरतिर पनि सोध्नु पऱ्यो। ठुलो भयो क्या सुँगुर खोर यो?
दुईवटा बनाउने हो नि त्यसलाई।
दुइटा बनाउने?
त्यो सानो पाखा पनि राख्ने, एउटा सानो पाखा हुन्छ।
ए ए दुइटा ठिकै हो। एउटा त यो ठुलो बनाउनु हुँदैन र क्या सुँगुर खोर। सुँगुर कुदे कुदे मासु घट्छ अरे क्या, सानो बनाउनु पर्छ अरे सुँगुर खोर जहिले पनि। इस्कुस चाहिँ यस्तो त मात्रै पाइयो त सर्दैन होला, यसको त जिब्रै निस्किरहेको छैन। इस्कुस खोज्नु गएको छैन रहेछ, यति मात्रै पाइयो। यहाँ अदुवा खेती भइरहेछन् अनि गाउँमा पुरै अहिले कृषि क्रान्ति भइरहेछ। जाँदैछु इस्कुस रोप्नको लागि। अब चाहिँ चिया सिया खाइसकियो होइन। यहाँ तलतिर यस्तो यो यसले खन्छ कि खन्दैन, कोदालै भेटिनँ। कता छ कोदालो, I don't know, तलतिर होला सायद कोदालोहरू। इस्कुसको दानाहरू पनि भेट्यो भने टक्कल रोपिदिनु भनेको परतिर छ कि छैन हो। एउटा रोपियो यहाँनिर होइन, यो बढेर आँपतिर जान्छ। टक्क लाएर यसलाई ठक्क थाङ्रा साङ्रा चाहिँ अलिकति लगाइदिनु पर्ने हुन्छ। थाङ्रा छ नि यहाँ मैले लिएर आएको छु, त्यो पाराले थाङ्रा लगाइदिनु पर्ने हुन्छ। माथि गएपछि त अनि यो बबाल भइहाल्छ।
गाईबस्तुले पनि भेट्दैन, हालिदिइराखेको होइन। कसम अहिले 9 बज्यो होइन, बिहानको 9 बज्यो। इस्कुस रोपेर आएर बसिरहेको म। अनि घरमा मम्मी हुनुहुन्न, अनि के खाने खाने भएर म पुरै कन्फ्युजमा भएर बसिरहेको छु। भात त पकाउँला, तरकारी के खाने होला है, अब त्यहाँ हेर्नुपर्ने हुन्छ। दाल पकाउनु पनि अल्छी लाग्छ क्या, अब एक्लै यस्तो अल्छी लाग्छ नि खाना पकाएर खानु तनाव हुन्छ। के खाने होला, ऊ त किम्बु खानु पो जाउँ कि क्या हो, किम्बुले आज छाक टारिदिउँ कि क्या हो। त्यो किम्बु छ क्या हो, चराहरूले ल्याएर खाइरहेछ। अब खाना बनाएर खानुपर्ने हुन्छ। भैँसीलाई तल सारेर आइयो। घरमा अब के, मेरो घरमा कामै कामहरू हुन्छ है, के देखाउने र अरू यहाँ ऊ छ भनेको अन्डा छ अरे भन्ने सुनेको थिएँ, कता राख्नु भएको छ मम्मीले? I don't know, छैन। अन्डा र आलु आजको मेरो टक्क लगाएर हुन्छ।
सपनाहरू।
अल्छी लागेको अवस्था, खाना खाएर एकछिन बेडमा पसेको। म त बिर्सिरहेको क्या, सुँगुरलाई चारो दिनुपर्ने कामै बिर्सिरहेको भने। अब सुँगुर चारो दिएर अनि चाहिँ आएर ढल्किने हो। यस्तो घाम लागिरहेछ, पुरै विरक्त लाग्दो खालको दिन छ। सुँगुर चारो दिनु त मलाई बिर्सिरहेको भने, झन्डै निदाइदिएछ मलाई। यसो फोन हेर्दै बसिरहेको त पुरै उङ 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 आइदिरहेको भने। अब सुँगुर चारो दिएर आउँछु, त्यहाँपछि चाहिँ सुत्न पनि सकिन्छ। ज्यान लागेर सुत्नु भइसक्यो। ए यति त छ सुँगुर चारो त, अनि के दिनु त यति चाहिँ? यो बाल्टीमा ठिक पारिदिइरहेको छु भन्नु त मम्मीले, यति त होला नि। अब चाहिँ हामी एकदम गर्मी बढेको छ होइन, कोसीतिर पौडी खेल्न हिँडेको केटाहरूसँग है, तल छ कोसी।
के हो खोपिल्टा त यो भित्र।
पऱ्यो ए भक्कु पर्दो रहेछ त है। एउटा एउटा ला गयो ल्या। कति छ यहाँ? ए भक्कु रहेछ। कहाँ तपाईँको घर?
यहाँ माथि गाउँ हो।
माथि गाउँ हो? खोइ रहेछ त भक्कु नै। सधैँ निस्किन्छ होला हौ।
आयो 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 आयो। लोहरी आयो, लोहरी। बधाई छ, बधाई छ तपाईँलाई, बधाई छ। यहाँ त भक्कु छ माछा त। ठुलो पनि रहेछ एउटा है।
2 किलो जति होला।
मर्नु त मरेछ नि होइन, मरेछ भने उम्किन्छ नि फेरि।
मरिसक्यो।
ल त अहिले केटाहरू आइपुगिसक्यो बगरमा, हामी आइपुगिसक्यौँ पौडी खेल्नेको लागि। के गरेको तैँले?
घाउ छ अनि त्यही भएर।
ल अहिले चाहिँ हामी ठ्याक्कै दुधकोसीमा आइपुगेका छौँ। अनि पुरै गर्मी एकदम धेरै बढी छ अहिले हाम्रोतिर पनि होइन, खोटाङतिर पनि। अब हामी पौडी खेल्दैछौँ, केटाहरू खेलिसक्यो। यहाँ कोसीभरि छ केटाहरू। म पनि खेल्छु, म पनि पहिला पहिला त अब यस्तो कोसी त चिलिक चिलिक हान्थ्यो कि, आजकल चाहिँ नखेलेको स्टामिना अलिक कम हुनसक्छ है। तर हान्नु चाहिँ हान्छ, यतिको चाहिँ म हानिदिन्छु केटाहरू पनि। त्यो यतिको चाहिँ म तर्छु होइन, तर्नु चाहिँ म चाहिँ भिडियो मात्रै गर्नु क्या, नखेल्नु।
अब रजिन दाईहरू त्यहाँबाट भेलबाट आउँदै हुनुहुन्छ। रजिन दाईले हाम फालिसक्नु भएको छ साथीहरू। यहाँ इन्ट्रेस्टिङ भइरहेको छ र रजिन दाई यता आउने कोसिसमा हुनुहुन्छ, एकदम जारी छ। अझै पनि पारी केटाहरू टन्नै छन् साथीहरू, हामी यहाँ देख्न सक्छौँ। यहाँ सङ्घर्ष भइरहेको छ साथीहरू। यहाँ अनिलले यहाँ तरिसकेको छ र यहाँ सुनिल दाई हाम्रो वडाध्यक्ष सर चाहिँ आउने कोसिसमा हुनुहुन्छ। रजिन दाई यहाँ पनि आइसक्नु भएको छ र सुनिल दाईले त्यहाँबाट हाम फालिसक्नु भएको छ साथीहरू। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ
साबुनहरू छैन है, स्याम्पू छैन होला।
साबुन चाहिँ छ। र सन्तोष काका पनि भेलमा एकदमै। यहाँनिर साइला चाहिँ तर्न सक्दैन कि भन्ने छ साथीहरू। के छ? ओइ सीताराम, ओइ साइला, पुलबाट आऊ, पुलबाट। र साइलाले आँट गरिसकेको छ र उसको पहिलो कदम कोसीमा चोबलिसकेको छ। एकदमै हेर्न लायकको खेल हुँदैछ साथीहरू। ए छिटो आऊ न यार, कमेन्ट्री खेर गइसक्यो।
आइज आइज आइज, के गरेको अघि जाँदा?
हिँड्दै हिँड्दै तल हिँडेर गएको होला, पौडी खेल्न त्यति डराउँथ्यो नि त। बिस्तारै बिस्तारै घुमाउँदैन हौ, त्यहाँबाट घुमाउँदैन। अस्ति हामी त आएको घुमाउँदैन क्या, आउन।
आइज न आइज,
यत्रो आँट दिएको भए त बाबु म समुद्र कटुरिसक्थेँ।
कमान, यत्र मान्छे हुँदा हुँदै डुब्न के पाउँछ त?
आउन हौ।
साइलो हिँडेर गएको
अघि हिँड्दै हिँड्दै जस्तै गएको, उहाँ पुगेपछि, हजुर उहाँ पुगेपछि पौडी खेल्दै एकदमै साइलाले आफ्नो पहिलो कदम कोसीमा राखिसकेको छ।
अलिअलि अलिअलि।
र के साह्रो हो, आऊ न यार। ए कमन कमन कमन। साइला पनि च्याम्पियन भयो अब।
प्लास्टिक बाँधेर त्यहाँ कोही बसिरहेको छ साथीहरू, हेर्न सक्छौँ हामी।
पौडी खेलियो होइन, मजा भयो यस्तो गर्मीको समयमा टक्क लाएर चिसो पानीमा, दुधको चिसो पानीमा। अब चाहिँ हामी घर फर्किन लागेको फाइनली। टक्क केटाहरू अब यसो यहाँ डाली डाली सबै खेलिसक्यो, पन्जा लडाइँ सन्जा लडाइँ। अब चाहिँ हामी अब चल्दिने हो। अझै बाँकी नै छ, फिनिसिङ बाँकी नै छ। हाम्रो किरण भाइ छ यता, हाम्रो केवल अङ्कल हुनुहुन्छ यता, हाम्रो रामकाजी दाई हुनुहुन्छ यता, हाम्रो वडा अध्यक्ष अनिलले यता, दिनेशे उता, सीताराम उता, काकु। 1 2 3 4 जोडी एकजना रहेछौँ हामी।
9 जना।
Hello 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 hello, yes finally पौडी खेलिसक्यो, अब घरतिर लाग्ने हो है गाइज।